रगतलाई उहाँले होली खेलिसक्नु भएको छ। र उहाँहरूले जुन उद्देश्यका साथ जनयुद्ध सुरु गरियो, जुन उद्देश्यका साथ शहीदहरूले बलिदान गर्नुभयो, जुन उद्देश्यका साथ नेपाली जनताले त्याग र समर्पण गर्यो, त्यो उद्देश्यमाथि तुषारापात गर्ने गरी एउटा तब्का आज संसदीय व्यवस्थामा सती गइसकेको छ। जुन व्यवस्थाका विरुद्ध जनयुद्ध सुरु गरियो, जुन व्यवस्थाका विरुद्ध हतियार नेपालमा उठाइयो, आज त्यो व्यवस्थासँग एउटा पिँढी आज सती गइसक्यो। र आज हाम्रो महान नेता नेत्र विक्रम चन्द विप्लवले नेपालमा क्रान्तिको झन्डालाई झुक्न नदिन र फेरि नेपालमा दलाल संसदीय व्यवस्थाका विरुद्धमा वैज्ञानिक समाजवादी स्थापनाका निमित्त फेरि महान अभियान सुरु गर्नुभएको छ। त्यो महान अभियानका लागि म तपाईँहरू सबैलाई फेरि एकचोटि सङ्घर्षमा साथ दिन र हाम्रो पार्टीलाई ऐक्यबद्धता जाहेर गर्नको लागि म अनुरोध गर्दछु तपाईँहरूलाई।